म वडा अध्यक्ष भरतपुर महानगरपालिका वडा नम्बर 12 को लेखराज पन्त हरि। मेरो यो 2 वर्ष कार्यकाल अहिले जेठको 11 गते म 2 वर्ष कार्यकाल पुरा गरेर तेस्रो वर्षमा लागिरहेको छु। मैले जुन चुनावमा जुन किसिमको बाचा गरेको थिएँ, भरतपुर महानगरपालिका 12 नम्बर वडाको विकास गर्नको लागि जुन बाचा गरेको थिएँ, त्यो बाचा मैले करिब करिब यो मेरो 2 वर्ष कार्यकालमा धेरै पुरा गरिसकेको छु। मैले अधिकांश 12 नम्बर वडावासी नागरिकताविहीन, नागरिकता नभएकाहरूको लागि मैले अहिलेसम्म 10 जनाको नागरिकता बनाइदिइसकेको छु, जसको कि थातबासै नभएका मान्छेहरूको। यो मेरो सबभन्दा पुण्यको काम हो। कि कति घरबार नभएका मान्छेहरूलाई मैले ऐलानी जग्गा खोजेर उनीहरूलाई बासको व्यवस्था समेत गरिदिइसकेको छु। एउटै मात्र चितवन जिल्लामा म एउटै मात्र वडा अध्यक्ष हो र जुन वडा अध्यक्ष मैले महानगरपालिकाबाट पाउने कुनै सुविधा लिएको छैन। मैले तलब लिएको छैन, मैले भत्ता लिएको छैन, मैले पेट्रोल लिएको छैन, मैले कुनै चिज लिएको छैन। न कि मलाई त आउँछ, आइसकेपछि नि मैले त्यो वडाकै सामाजिक काममा मैले खर्च गरिरहेको छु। त्यस्तै भरतपुर महानगरपालिकामा एउटै वडा यस्तो वडा छ भरतपुर 12, जुन वडामा मैले दान बाकस राखेको छु। दान बाकसमा पैसा राख्न चाहनेहरू दुखी गरिब असहायहरूको लागि धेरै साथीहरूले त्यो दान बाकसमा पैसा राखिदिनुहुन्छ। अहिलेसम्म मलाई लाग्छ 4-4.5 लाख रुपियाँ दान बाकसमा पैसा उठिराखेको छ। त्यो पैसाले कति काज क्रिया गर्न नसक्ने व्यक्तिहरूलाई काज क्रिया गर्नको लागि पैसा दिएको छु। कति मान्छे बित्दा दाउरा किन्न नसक्नेको लागि दाउरा किन्नलाई पैसा दिएको छ। कतिको औषधि उपचारको लागि पैसा दिएको छ। कतिको भाडा नभएर बेसहारा भएको मान्छेहरूलाई दिएको छ। कति आगलागी पीडितहरूको लागि मैले यो दान बाकसको लागि पैसा सहयोग गरेको छु। र भने वडाको समग्र विकासको लागि पनि म यो मेरो 2 वर्ष कार्यकालमा, अब यो 2 वर्ष 1 महिना भयो, 1 महिना पुगेको छैन, 1 महिनाको बिचमा मैले अनवरत रूपमा मेरो कुनै पनि व्यवसायमा लाई सबै छोडेर यही वडाको विकास गर्छु भनेर म एकदम लागिरहेको छु। मलाई
12 काम के हुन्? 12 नम्बर वडामा तपाईँले गरेको 2 वर्षमा 12 काम के हुन् ठ्याक्क पोइन्ट वाइज भन्दाखेरि?
जस्तै सबभन्दा ठुलो कुरा त म 2060 सालमा पनि वडा अध्यक्ष थिएँ। 60 सालमा मैले केरुङ्गा ड्रेन सफा गरेको थिएँ भने ठिक त्यसको 19 वर्षपछि मैले केरुङ्गा ड्रेन सफा गरेँ, मुख्य काम। त्यसपछि केरुङ्गा ड्रेनलाई वाल लगाउने काम मेरो कार्यकालमा भयो। राइनो तालमा त्यहाँको ग्राभल गर्ने काम, त्यहाँ टोयलेट बाथरुमहरू बनाउने ठाउँ, चिल्ड्रेन पार्कमा विभिन्न काम वडाले गर्नुपर्ने र प्रदेश सरकारबाट गर्ने कामहरू, वडाका ठुल्ठुला ढलका योजनाहरू, अनि त्यसपछि धनगढामा पोखरी निर्माणको कामहरू, धनगढामा अहिले फाउन्टेन राख्ने कामहरू, धनगढामा भवन बनाउने कामहरू। यही वडा कार्यालय भवन एक तला मात्रै थियो, यो माथिल्लो तला थप्ने काम, यो बाहिरको सौन्दर्यकरण गर्ने काम, अगाडि पिच थिएन पिच गर्ने काम र धेरै बाटाहरू मैले पिच गरेको छु। स्मार्ट लाइट राख्ने कामदेखि लिएर मेरो महानगरपालिकामा पनि राम्रै तरिकाको मेरो मेयरसँग, उपमेयरसँग राम्रै समन्वय गरेर महानगरबाट पाउने योजनाहरू पनि मैले वडाको बजेटभन्दा बढी महानगरबाट बढी पैसा लिएर आएर वडाको विकासको लागि राखिराखेको छु। अझ विशेष गरेर मैले यहाँलाई भन्दाखेरिमा मैले गरेको पनि एकदम गर्वलायक भन्ने काम त वडाका जुन नागरिकता नभएका दाजुभाइ दिदीबहिनीहरू जो हुनुहुन्छ उहाँलाई नागरिकता बनाइदिने काम गरेको छु, उहाँहरूलाई सेवा गर्ने काम गरेको छु। मैले दसैँमा, प्रत्येक दसैँमा वडामा दुःख पाएका व्यक्तिहरूलाई सहयोग गर्नको लागि मासु वितरण गर्ने काम गरेको छु, आर्थिक सहयोग गर्ने काम गरेको छु। विभिन्न काम गर्नको लागि म अगाडि बढिरहेको छु।
र अन्य के के छन् कामहरू ठ्याक ठ्याक्क तपाईँले भन्दाखेरि र अब गर्नुपर्ने कामहरू के के हुन्?
अब गर्नुपर्ने काम वडामा केही सार्वजनिक जग्गाहरूलाई संरक्षण गर्नको लागि अब सार्वजनिक जग्गा संरक्षण गर्नुपर्छ भनेर मैले दुईटा टोलमा, सुनगाभा टोलमा र कस्तुरी टोलमा टोल विकास संस्थाको भवन बनाइसकेको छु। अब दुई पाँच सातवटा टोलमा भवन बनाउन छ, त्यो भवन बनाउँछु। मेरो यो 3 वर्षकालमा 12 नम्बर वडाका सबै टोल विकास संस्थाका भवन बन्छन् र खेलकुद मैदान तयार हुन्छ। त्यसपछि यो फुटबल ग्राउन्ड तयार हुन्छ र यो चिल्ड्रेन पार्कको सबै पूर्वाधारहरू सकिन्छ, राइनो तालको सबै पूर्वाधारहरू सकिन्छ, यो धनगढालाई एकदम सौन्दर्यकरण गर्ने काम सकिन्छ। यो वडालाई डिजिटल वडा बनाउनको लागि म लागि परेको छु। अब केही समयमा मलाई लाग्छ।
के के हो डिजिटल वडा भनेर के के हुन्छ यहाँ भन्नु त?
वडामा आउँदाखेरिमा जनताले कुनै कागजै ल्याउनु परेन, पेपरलेस।
पेपरलेस।
उहाँहरूले नम्बर ल्याउनुहुन्छ, जस्तै तपाईँ नागरिकता नम्बर भने जस्तै नम्बर ल्याउनुहुन्छ, मेरो नम्बर 15 भन्ने बित्तिकै हाम्रो कम्प्युटर साथीले कम्प्युटरमा 15 हान्ने बित्तिकै उहाँको पुरै डिटेल आउँछ। डिटेल आइसकेपछि अनि सबै पेपरलेस हुन्छ। एउटा हामीले डिजिटल वडा बनाउँदैछौँ। अर्को 2026 सालमा चितवन जिल्ला नापी भएको हो। अहिले हामीले भरतपुर 12ले महानगरपालिकाको आर्थिक सहयोगमा यही साउनदेखि यो 12 नम्बर वडा पुरै नाप्ने काम गर्दैछौँ। करिब करिब तयारी टुङ्गिसकेको छ। साउनको 1 गते 2 गतेदेखि नाप्ने काम हुन्छ। यसरी हामी काममा अगाडि एकदमै बढिरहेका छौँ भने केरुङ्गा ड्रेन, विशेष गरेर यो केरुङ्गा ड्रेनलाई सौन्दर्यकरण गर्नको लागि अहिले पनि यो सङ्घीय सरकारको बजेटबाट हाम्रै 12 नम्बर वडालाई केरुङ्गा ड्रेन बनाउनको लागि 6.5 करोड बजेट परेको छ। त्यो बजेटले यो साल नै अहिले पनि 1 करोड 35 लाख रुपियाँ सहरी विकासबाट परिरहेको छ भने यो हामीले केरुङ्गा ड्रेनलाई पनि एकदम राम्रो सौन्दर्यकरण गर्नको लागि अगाडि बढिरहेको छौँ।
अन्त्यमा के के भन्नुहुन्छ आम रूपमा वडावासी, नगरवासी सम्पूर्णलाई, जसले यति बेला हामीलाई हेरिरहनु भएको छ, तमाम दर्शक श्रोताका लागि?
मलाई जुन विश्वास लिएर सबै वडावासीले मलाई जुन विश्वासले यो हरिपन्तलाई वडा अध्यक्षमा जिताउने हो भने हरिपन्तले वडाको विकास गर्छ, यो निस्वार्थ भावनाले विकास गर्छ, यो एकदम सामाजिक व्यक्ति हो, समाजको लागि केही गर्न खोजेको व्यक्ति हो, अनि उमेर पुगेको छिप्पिएको व्यक्ति पनि हो, यसबाट कुनै केही गर्न सक् उसले नराम्रो काम केही गर्दैन भन्ने जुन हिसाबले मलाई चुनावमा अत्याधिक मतले वडावासीले जिताउनु भयो, त्यो उहाँले जसरी मलाई चुनावमा जिताउनु भएको छ, उहाँको मन मनमा पसेर, उहाँको घर घरमा पसेर मैले सबैको काम घर घरमा नै गएर गरेको छु। बाटोमा भेट्दाखेरि पनि मैले उहाँको काम गरेको छु। म उज्यालो भएदेखि अँध्यारो भएसम्म पनि काम गरेको छु। त्यो भएर सबै वडावासी मलाई लाग्छ मसँग खुसी छन्।